र सबैलाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म सुदन थापा तपाईँहरूको अगाडि फेरि एउटा सानो भिडियो लिएर आइरहेको छु, जो चाहिँ एकदमै रमाइलो छ। हामी जाँदैछौँ गान्तोक। गान्तोकमा चाहिँ नानीहरूको म्याराथन छ र केटाहरू चाहिँ बसिसकेको छ गाडीमा। के म्याराथन अरे यो? के म्याराथन अरे? सोल्जराथन है, सोल्जराथन के के भन्ने म्याराथन छ। म्याराथन चाहिँ भोलि छ, तर आजै हामी गएर बस्दैछौँ र गाउँबाट अब निक्लिन आँटेको। अनि यहीँ राख्दछु। र हामी चाहिँ अब यहाँबाट लागेको। केटाहरू ठिक छैन? ओके छ? कहाँ गएको अरे हामी? हामी कहाँ गएको अरे? सिक्किम कि गान्तोक? ए। र हामी चाहिँ गाउँबाट हिँड्यौँ अब गान्तोकको लागि। हर्न पनि के भयो? प्याँ प्याँ पो। र अहिले चाहिँ हामी आइपुग्यौँ लामाहट्टा। एकदमै दामी जग्गा छ यो चाहिँ, टुरिस्ट प्लेस। यो चाहिँ लामाहट्टा पार्क। र अहिले चाहिँ हामी लप्चू आइपुग्यौँ। लप्चू पेसोक हुँदै त्यहाँबाट टिस्टा भएर चाहिँ लाग्नुपर्छ हामी चाहिँ यहाँबाट। यहाँतिर त यस्तो भइसक्यो, भ्यू पोइन्टहरू जस्तो बनाइसकेको छ। अहिले चाहिँ आइपुग्यौँ हामी लभर्स मिट भ्यू पोइन्ट।
यहाँबाट चाहिँ टिस्टा रङ्गीतको सङ्गम चाहिँ एकदमै राम्रो देख्छ। दामी छ यो भ्यू चाहिँ, मजाको देख्छ। हामी आइपुग्यौँ टिस्टा। यो चाहिँ टिस्टाको नयाँ ब्रिज, पहिला चाहिँ यो काठको थियो माथिल्लोपट्टि, अहिले चाहिँ नयाँ बनाएको। टिस्टा बजार। टिस्टा बजार पनि यो चाहिँ अस्ति बाढले तुराएको सबै। टिस्टा नदीको हालत। बर्खामा त यो बाटोमा आइपुग्छ पानी।
यहाँ?
र यहाँबाट चाहिँ हामी अब दाहिने लाग्नुपर्छ। अहिले चाहिँ हामी टिस्टा ब्रिज आइपुग्यौँ। यो हो टिस्टा ब्रिज। अलिक उठाएर यो चाहिँ टिस्टा नदी यही हो। र अहिले चाहिँ हामी चित्रे आइपुग्यो। यहाँबाट चाहिँ तपाईँको यो गेट भएकोबाट गयो भने चाहिँ कालिम्पोङ, हामी चाहिँ जानुपर्छ सिधै गान्तोकको लागि चाहिँ। अब चाहिँ हामी गान्तोक। गाडी कहाँ खाँदौँ? होटल सिमरन।
ए भाइ, तँ त मासु खाँदैनस् होइन?
र हामी चाहिँ किर्ने आइपुग्यो। किर्नेमा चाहिँ होटल सुमिरनमा चाहिँ खाना खाएर जाने। यहाँ चाहिँ मजा आउँछ खाना खानु यताउता।
यहाँ सरहरू चाहिँ खाना खाने अरे। के गोरु खान्छ सर? ल, के के खान्छ मागै केटा। खाना कस्तो रहेछ? मिठो? मिठो भन्छ त यहाँ खाना। र मेरो पनि खाना आइपुग्यो। यहाँको खाना चाहिँ एकदमै टेस्टी हुन्छ। यो किर्नेमा चाहिँ होटल सिमरन हो, एकदमै टेस्टी। तपाईँको त्यति महँगो पनि छैन, ठिकैको हो। अब चाहिँ म चाहिँ खान्छु, एकछिन राख्दछु यहाँ। र अब चाहिँ हामी यहाँबाट निक्लेको, खाना खाइसक्यौँ र केटाहरू पनि बस्यो। यो चाहिँ होटल सुमिरन किर्नेमा एकदमै राम्रो होटल छ। तपाईँहरू आयो भने चाहिँ यहीँ खानुहोस् खानाहरू, एकदमै मिठो खाना पाउँछ यहाँनिर। र अहिले चाहिँ यहाँ राख्दछु। र अहिले चाहिँ हामी रम्फू आइपुग्यौँ। रम्फूको ब्रिज। पहिला चाहिँ गाडी यताबाट जानु पर्थ्यो, अहिले चाहिँ सिधै।
र अहिले चाहिँ हामी टनल आइपुग्यौँ। टनल, यहाँको टनलको नजारा चाहिँ एकदमै राम्रो छ। बत्ती बत्ती हेर्नुहोस् न, कति मजाको छ, मजाको टनल छ। पहिला चाहिँ यो उतातिर थियो बाटो, अहिले चाहिँ यो टनल बनाएर सजिलो भएको छ। पहिरो आएर यताउता उयो हुन्थ्यो, डिस्टर्ब हुन्थ्यो, अहिले चाहिँ हुँदैन। एकदमै मजाको बनिएको छ। र अहिले चाहिँ हामी रानीपुल आइपुग्यौँ। अब यहाँबाट चाहिँ उकालै उकालो लाग्छ है साथी हो। र फाइनल्ली हामी पाल्जोर स्टेडियम आइपुग्यौँ। र स्टेडियमको नजारा चाहिँ अब तपाईँहरूलाई भित्र गएर देखाउने छु। अहिले चाहिँ यहाँ पार्किङमा गाडी हाल्छु पहिला। पार्किङमा गाडी हालिसकेपछि चाहिँ उत्रेर गएर तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ पुलिसहरू, आर्मीहरू पुरै रहेछ। पाल्जोर स्टेडियम ठुलो लेखेको रहेछ। र भोलिको लागि होला यहाँ एकदमै तयारी हुँदैछ। र म चाहिँ अब पार्किङमा गाडी हालेर चाहिँ तपाईँहरूसित फेरि जोइन गर्नेछु। र फाइनल्ली हामी आइपुग्यौँ। अब यहाँबाट चाहिँ गाडी पार्क गरेर चाहिँ हेर्न जानुपर्छ भित्र के कसो हो। गरम चाहिँ अलिक गरमै रहेछ साथी हो। फौज तैनात तैनात रहेछ यहाँनिर। र मेन भोलि म्याराथनको गेट चाहिँ रहेछ, स्टेडियमको गेट पनि यही रहेछ। र हामी चाहिँ अब यो भित्र जानुपर्छ। नानीहरूको जो टी सर्टहरू कलेक्सन गर्नु छ। अब यिनीहरू पनि उत्रियो, अब आउँदैछ। अब यिनीहरू पनि एक्साइटेड छ भित्र जानु लागि। र स्टेडियम चाहिँ अब यस्तो दामी रहेछ साथी हो, पुरै फौजै फौज रहेछ, तर वरिपरि दामी बनाएको रहेछ जग्गा चाहिँ। भोलिको लागि एकदमै मजाको तयारी हुँदै रहेछ। मजाको जग्गा। र अब चाहिँ हामी टी सर्ट कलेक्सन गर्न जान्छ भोलिको लागि। चाहिँ बास्केटबल उयसमा दिँदै रहेछ भित्रपट्टि। नानीहरू चाहिँ अगाडि अगाडि छ। सबैले आफ्नो आफ्नो जो टी सर्टहरू कलेक्सन गर्दै आउँदो रहेछ भित्रबाट, आफ्नो फेरि त्यो नम्बरहरू सबै यहीँ दिने रहेछ। र भित्रको के कसो रहेछ नजाराहरू हेर्दै जाउँ। आमा, खचाखच रहेछ। र आफ्नो आफ्नो जग्गामा गएर चाहिँ अब टी सर्टहरू कलेक्सन गर्नुपर्ने। यहाँ पनि सबै आर्मीले गराएको हो, आर्मी आर्मी भरिएको रहेछ। र हाम्रो नानीहरू चाहिँ अब यहाँ लाइन लाग्यो। र हामी चाहिँ आफ्नो टी सर्टहरू कलेक्सन गरेर अब यहाँबाट निक्लिन आँटेको। केटाहरू त यहीँ अगाडि अगाडि। खुसी छ नानीहरू, एकदमै एक्साइटेड छ। मजा आउँछ भोलि के कसो हुन्छ म्याराथनमा, तपाईँहरूलाई पनि मजाले देखाउने छु।
र हामी चाहिँ आइपुग्यो पाल्जोर स्टेडियम। पाल्जोर स्टेडियममा चाहिँ यहाँ भोलि आर्मीहरूले चाहिँ आफ्नो आफ्नो प्र्याक्टिस गर्दो रहेछ। र स्टेडियम पनि एकदमै मजाको रहेछ यहाँनिर। र हाम्रो नानीहरूले चाहिँ सबैले ड्रेसहरू लिइसक्यो। अब चाहिँ हामीले चाहिँ बस्ने जग्गा हेर्नुपर्छ। यहाँ मान्छेहरू पनि पुरा बसेर आफ्नो आफ्नो इन्जोयमेन्ट गर्दो रहेछ। स्टेडियम पनि ठुलो रहेछ, एकदमै ठुलो।
र हामी चाहिँ यहाँ रुम हेर्नु आएको थियो। रुम चाहिँ ठिकैको रहेछ, यत्रो रहेछ, ठुलै छ। केटाहरूलाई यहाँ स्टेडियम चाहिँ नजिक छ यहाँबाट।
पाल्जोर स्टेडियम।
यहाँबाट स्टेडियम नजिक छ है तपाईँको। र रुमको रेट चाहिँ 2500 रहेछ, त्यो पनि ठिकै छ। र आज राति चाहिँ यहाँ बस्ने। होटलको नाम चाहिँ के थियो? होटलको नाम ब्लू के थियो है?
Dew point.
ए, ड्यू पोइन्ट रहेछ।
रुम पायो, रुम पायो। यस्तो रहेछ हौ।
र आज राति चाहिँ यहाँ ल्यान्डिङ हुने रहेछ।
हाल्नुहुन्छ अरे हो यहाँ म्याट्रेस। त्यहाँ बस्छ अरे, यहाँ चारजना कि त तिनजना बस्छ, त्यहाँ म्याट्रेस हालिदिन्छ अरे। स्टेडियम हेरेको छ नि त। ऊ स्टेडियम।
र अहिले चाहिँ यहीँ राख्दछु।
यो हेरी चाहिँ यो
र हामी चाहिँ तलबाट फेरि माथिल्लो रुममा आयौँ। यो चाहिँ अलिक सफा रहेछ। र केटाहरूले चाहिँ यो आज पाएको चाहिँ भोलिको लागि हो, आजै खाएर सक्नु आँटिसक्यो।
यो चाहिँ के रहेछ हौ?
र टोइलेट बाथरुम चाहिँ यस्तो रहेछ। रुम चाहिँ यति छ, राम्रै हो यतिको, 2500 रुपियाँमा। र अब चाहिँ नानीहरू घुम्नु जान्छु भनेर चाहिँ यिनीहरूलाई घुम्नु लान्छु। त्यहाँबाट चाहिँ अहिले यहीँ राख्दछु।
हुन्छ भयो, तपाईँ नाइट हो? नाइट गाडी हो?
हो। बाई। खाली हो त। र मैले चाहिँ पार्किङमा गाडी हालेँ। अब गाडी चाहिँ यसरी हाम्रो चाहिँ गान्तोकमा चाहिँ एकदम राम्रो सिस्टम छ। मेरो गाडी चाहिँ उकालै उकालो जाँदैछ। र अहिले चाहिँ हामी एकछिन एमजी मार्ग घुम्न आएको छौँ। र गान्तोकको नाइटको भ्यू चाहिँ यस्तो छ साथी हो, एकदमै मजाको। यो छ वेस्ट पोइन्ट महल गान्तोकको। यो चाहिँ पार्किङ हो, यहाँ चाहिँ हामीले गाडी राखेर चाहिँ निक्लिँदैछौँ। अब नानीहरू यहीँ छ मैसित। र अब गाडी राखेपछि चाहिँ अलिकति ढुक्कै हुन्छ बिहानसम्मलाई। नानीहरू चाहिँ घुम्नु जाने अरे। सो गान्तोकको उसमा मजा आउँदैछ। मलाई त के मजा आउँछ, नानीहरूलाई चाहिँ। यता हिँड भाइ, नानीहरूलाई चाहिँ मजा आउँछ। म त पहिल्यै घुमेको यो जग्गाहरू, यिनीहरू चाहिँ फर्स्ट टाइम आएको। र यिनीहरूलाई देखाउनु लागि मात्रै ल्याएको यहाँनिर मैले। र हामी चाहिँ आयौँ वेस्ट पोइन्ट, एउटा महल हो सानोतिनो। यहाँको नाइट भ्यू चाहिँ एकदमै दामी छ वेस्ट पोइन्ट महलको। यहाँ पानीको तपाईँको फाउन्टेन पनि मजाको छ, दामी देख्छ पानीको फाउन्टेन। नानीहरू चाहिँ यहाँ चाहिँ घुम्दैछ। र म चाहिँ महलभित्र आइपुगिसकेँ। महल चाहिँ यस्तो टाइपको छ यहाँ गान्तोकमा, वेस्ट पोइन्ट महल एकदमै मजाको बनाएको रहेछ। लिफ्टहरू सिस्टम पनि रहेछ। 1, 2, 3, 3 मन्जिलसम्मको दोकान रहेछ। इच एन्ड एभ्रिथिङ, सबै चिजहरू पाइहाल्नु रहेछ यहाँनिर। र यहाँ नानीहरू चाहिँ H&M मा पसेको रहेछ। के हेर्दैछ हेरौँ यिनीहरूले। यो चाहिँ कोटको रहेछ सबै। यहाँ पर घुम्दै रहेछ। हाई। Shopping mall H&M। तर दाम चाहिँ अलिक ज्यादा ज्यादा लाग्यो मलाई चाहिँ। अलिक मलाई यो चाहिँ रेट चाहिँ मन परेन है यहाँको, अलिक ज्यादा।
केटा हो, के हेरेको त्यस्तो?
तपाईँले चलाएको छ।
र हामी चाहिँ तल्लोपट्टि घुमिसक्यौँ, अब माथिल्लोपट्टि जाँदैछौँ। र यहाँ चाहिँ लिफ्टमा जाँदैछ मेरो छोरा, केटाहरू चाहिँ पछाडि छ यहाँ। हामी चाहिँ माथि पुग्यौँ। चाहिँ दामी बनाइदिएको छ, ओरिजिनल फेदर रहेछ नि। सेकेन्ड फ्लोर यहाँको। मजाको एउटा ठुलो एक प्रकारको सफा क्लिन खालके झलकमलक निकै राम्रो महल रहेछ। र नाइटको चाहिँ यस्तो छ यहाँनिर, एकदमै मजाको भ्यूहरू देखिरहेको छ। त्यहाँ माथि त के छ र, होटल होला। गान्तोक बजार चाहिँ यस्तो देखिरहेको छ आज। एकदमै दामी देखिरहेको छ। ल चारजना बस्दा। र अब चाहिँ हामी त्यहाँबाट निक्लेर चाहिँ जाँदैछौँ एमजी मार्ग। एकछिन एमजी मार्ग घुमेर चाहिँ यिनीहरूलाई खाना खुवाएर चाहिँ त्यहाँबाट रुमतिर लाग्नुपर्छ, किनभने छिटो सुतेको राम्रो, किनभने भोलि यिनीहरूको म्याराथन छ। चारजना आउँदैछ।
हेलो।
यो चाहिँ गान्तोकको भ्यू नाइटको। अहिले हामी त्यहाँ गएर आएको, एकदमै मजाको भ्यू देखिरहेको छ। ल त हामी आइपुग्यौँ एमजी मार्ग। एमजी मार्गको दृश्य चाहिँ यस्तो छ नाइटको, एकदमै मजाको। यो चाहिँ दिउँसो भन्दा बेलुका मजा आउँछ। यो चाहिँ हो एमजी मार्ग। ओभरै राम्रो दृश्य देखिरहेको छ यहाँनिर। मानिसहरूको भिड त्यतिकै।
महात्मा गान्धी। एमजी मार्गको नजारा चाहिँ यस्तो छ, एकदमै भिडभाड, मान्छेहरूको रमझम। यहाँको शीतल एक किसिमको बेलुकाको हावा, यति मिठो हावा आउँदो रहेछ। म चाहिँ भएको कुरो नाइटमा चाहिँ एमजी मार्ग कहिले आएको थिइनँ, आज फर्स्ट टाइम हो मेरो पनि नाइटमा। मेरो छोराहरू हरायो फेरि, कहाँ चाहिँ पस्यो पनि यिनीहरू।
એટલે પેલા તમે જ્યાં તા ઈ જ લાઈનમાં છો કે પાછળની લાઈનમાં?
टुरिस्टहरूको धमाधम भिड चल्दैछ एमजी मार्गको बाटोमा। केटाहरू चाहिँ यहाँ आउँदैछ, यिनीहरू पुरा भुल्यो आज यहाँ, यिनीहरूलाई मन परेछ जग्गा। हुनु पनि राम्रो छ एमजी मार्ग। र एमजी मार्गको घुमाइ चाहिँ मजा आउँदैछ। केटाहरू पछाडि पछाडि छ, म अगाडि अगाडि छु। र यति दामी नजारा बेलुकाको, त्यसै मान्छेले एमजी मार्ग एमजी मार्ग भन्छ। एकदमै राम्रो, बत्तीहरू त्यस्तै बलिरहेको, मजाको एक किसिमले। झलल ढाकिएको मार्केट। दामी घर बनाएको रहेछ। गिलहरीहरू रहेछ। र यही थियो तपाईँहरूलाई एमजी मार्गको दर्शन। फिलहाल यहीँ राख्दछु। यो चाहिँ लाल बजार जाने गेट हो। यहाँ चाहिँ मान्छेको भिड त अब पिक्चर छुटेको जस्तो भइरहेछ। टुरिस्टहरूको भिड, हेभी भिड हुँदो रहेछ टुरिस्टहरूको यहाँनिर। बाबा। र अहिले चाहिँ केटाहरूले चिकन रोल खान्छु भनेर यहाँ ल्याइदिएको छु चारजनालाई। मजा आयो? यो त बोल्दै त बोल्दैन, के मजा आयो भन्नु। फोटो खिच्छ भने खिच्दैन भन्छ, पैसा पर्ला जस्तो। र त साथी हो, हामी फर्किँदैछौँ यहाँबाट। र हामी चाहिँ अब एमजी मार्गबाट निक्लिँदैछौँ आफ्नो रुमतिर। केटाहरू नानीहरू सबै यहाँ छ। एमजी मार्गको दृश्य यही हो। यहाँ चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ, बेलुका मजा आउँछ। चट्टै। नानीहरू चाहिँ यहाँ चाहिँ सबै। र हामी चाहिँ आफ्नो होटल आइपुग्यौँ। हाम्रो होटल चाहिँ यही हो, ड्यू पोइन्ट होटल। यहीँबाट पाल्जोर स्टेडियमकै छेउमा चाहिँ होटल चाहिँ, किनभने बिहान केटाहरूलाई सजिलो होस् भनेर चाहिँ यहीँ होटल लिइदिएको।
र होटल पनि हामीलाई सस्तोमै दियो भनौँ न। अब यहीँ अगाडि चाहिँ पाल्जोर स्टेडियम छ। यहाँ केटाहरूले चाहिँ कहिले ऐना नदेखेको ऐना हेर्दै फोटो खिच्दैछ।
हामी यहीँ बस्छु होइन, एकछिन रुम गएर बस्नु किन हो त?
र त अब हाम्रो केटाहरूको चाहिँ यहाँनिर डिनर आइपुग्यो। डिनरमा चाहिँ पिज्जा रहेछ। पिज्जा चाहिँ ढिँडो जस्तो बनाएर ल्याएछ।
होस् अब।
कतिको पिज्जा अरे यो चाहिँ?
800।
880 रुपियाँको पिज्जा खाँदैछ।
पिज्जा चाहिँ टिप्स पनि थियो कि, तर पिज्जा कति छ जाँदैन।
र हामी चाहिँ रुममा आइपुगिसक्यौँ सबै। रुममा आएर चाहिँ केटाकेटीले अब पिज्जा मगाएर चाहिँ पिज्जा खाँदैछ। यहाँ हेर्नुहोस् है।
हामी दुईजनाको चाहिँ यहाँ छ हो।
ए भाइ, त्यो डस्टबिन न भाइ।
अब हेरौँ के हुन्छ, खाइदिने हो यतिकै।
यो पिज्जा चाहिँ दामी पिज्जा छ।
खाएर सुत्ने हो। भोलि भेटौँ, गुड नाइट।
र अब चाहिँ पिज्जा सिज्जा खाएर चाहिँ केटाहरू सुत्छ, किनभने छिटो सुतेको राम्रो, भोलि यिनीहरूको म्याराथन छ। र आजको भ्लग चाहिँ यहाँसम्म थियो। भोलि फेरि तपाईँहरूलाई नेक्स्ट डे जो म्याराथनको दौड छ, हामी फर्केको भोलि अर्को भ्लग बनाउनेछु। अहिले यहाँ राख्दछु। सबैलाई गुड नाइट, बाई बाई।